दर्शकवृन्द नमस्कार। शिक्षा दर्पण अन्तर्गतको यो शिक्षा बहसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, पछिल्लो समय सरकार शिक्षा सुधारको क्रममा छ, जसका लागि शिक्षा मन्त्रीकै संयोजकत्वमा गठित उच्चस्तरीय आयोगले प्रधानमन्त्रीलाई बुझाएको प्रतिवेदनप्रति निजी विद्यालय सञ्चालकहरूको संस्था प्याब्सनले यसअघि नै केही बुँदाहरूमा असहमति जनाएको छ। यही सन्दर्भमा प्याब्सनले आफ्नो 14औं अधिवेशन राजधानीमा गर्दैछ र त्यसमा प्रत्यक्ष रूपमा दुईजना प्रत्याशी, अध्यक्षका प्रत्याशी देखिनु भएको छ। आज हामीले तिनै प्रत्याशीमध्ये एकजनालाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ डीके ढुङ्गाना। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँहरू यो महाधिवेशनको सङ्घारमा हुनुहुन्छ।
हजुर।
तर यति नै बेला सरकारले, मैले पृष्ठभूमिमा पनि केही भने, कि शिक्षा सुधार गर्न खोजिरहेको छ। तपाईँ भोलि निर्वाचित हुनुभयो भने पनि एउटा अल्पकालीन निजी विद्यालयहरूको संस्था भन्नुपर्ने अवस्था हुन सक्ला, होइन?
त्यस्तो नहोला। 2028 सालमा शिक्षाको नीति, शिक्षाको ऐन बनिरहँदा र नयाँ शिक्षा प्रणाली सुरु गरिरहँदाखेरि त्यस बेलासम्म भएका खुलेका निजी स्तरमा खुलेका संस्थाहरूलाई राष्ट्रियकरण गरियो। 36मा पुग्दा नपुग्दा ती टिक्न सकेनन्। सरकारले शिक्षामा आफ्नो ठुलो उपस्थिति देखाउन सकेन, जनताको शिक्षाप्रतिको माग बढ्दै गयो र 36 पछि क्रमशः 47मा आइपुग्दाखेरि लगभग एउटा आकार प्राइभेट सेक्टरले बनायो। प्राइभेट सेक्टरलाई अहिले जो प्रतिवेदन उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदनलाई लिएर प्राइभेट सेक्टरलाई जुन किसिमको दृष्टिकोण बनाइएको छ, यस्तो ढङ्गले चाहिँ भोलि प्राइभेट नै हुँदैन कि भन्ने मनस्थिति बनाउनु हुँदैन। प्राइभेट सेक्टर अर्को 100 वर्ष कसैले केही गर्न सक्दैन।
सरकारले जुन यो कम्पनीबाट सञ्चालित विद्यालयहरू अब गुठीमा रूपान्तरण हुने भन्ने विषयले तपाईँहरूलाई केही समस्या पर्छ र?
सरकारले के ठान्यो भने यिनलाई एउटा परिधिभित्र, एउटा चाहिँ निश्चित दायराभित्र राख्नुपर्छ भनेपछि कम्पनी, गुठी या सहकारी भन्ने मापदण्ड शिक्षा ऐन नियमावलीमा चाहिँ व्यवस्था गरेपछि चाहिँ त्यो ढङ्गले रूपान्तरित हुन हामीलाई भन्यो र हामीले पनि माग गरिरहेका थियौँ। हामीले लगानी गरिरहेको हाम्रो जो सम्पत्ति छ त्यसको सुरक्षाको व्यवस्था के हो भनेर हिजो हामीले कुरा उठाइरहँदा सरकारले त्यो व्यवस्था गर्यो। त्यो व्यवस्था अनुसार हामी सञ्चालन गर्न सुरु गऱ्यौँ र हामीले केही समय पनि बिताइसक्यौँ। झन्डै त्यो सुरु भएको पनि 2 दशक हुन लाग्यो, होइन? अहिले त्यसकै आधारमा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले पनि ठुलो ठुलो धनराशि चाहिँ निजी क्षेत्रमा लगानी गरेका छन्। अर्बौँ रुपियाँ चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले लोन दिएका छन्। त्यो ढङ्गले हामी चलिरहँदाखेरि हामीले पनि सुरक्षित महसुस गरेका छौँ। कम्पनी हट्दैन, हामी हट्न पनि दिँदैनौँ।
डीके सर, तपाईँको अनुभव हेर्ने हो भने करिब 20 वर्ष भयो तपाईँ निजी विद्यालयमा अथवा यो निजी संस्थाहरूको संस्थामा रहेर सेवा गर्नुभएको करिब 20 वर्ष भयो।
हजुर।
तपाईँ जिल्ला कार्य समिति हुँदै केन्द्रीय सचिव, केन्द्रीय महासचिव र वरिष्ठ उपाध्यक्षमा अहिलेको कार्यकालमा हुनुहुन्छ तपाईँ, होइन?
हजुर।
यो यति लामो अवधि तपाईँले बिताइरहँदा यो कुरा चाहिँ निजी विद्यालयहरूको नेतृत्व गर्ने संस्था जुन प्याब्सनले चाहिँ गर्न सकेन भन्ने कुरा लाग्छ अझै?
हाम्रो प्याब्सनको स्थापनादेखि यहाँसम्म आउँदाखेरि के हो भने हामीले छिनालेर सरकारसँग नीति ऐन बन्ने विषयमा, कानुन बन्ने विषयमा छिनालेर प्राइभेट सेक्टर भनेको छुट्टै एन्टिटी हो, यसलाई तपाईँ यो चाहिँ नि सरकारले चाहिँ नि गभर्न गर्ने हो, यसले चाहिँ नियमन गर्ने हो, अनुगमन गर्ने हो, नियन्त्रण गर्ने होइन भन्ने विषय हामीले छिनालेर बुझाउन सकेनौँ। अब त्यो छिनालेर बुझाउने बेला आएको छ र त्यो छिनालेर बुझाउने क्रममा त्यसको चाहिने नेतृत्व गर्नुपर्छ भनेर म लागेको छु।
यो नीतिगत अस्पष्टता त्यही भएर भएको,
त्यही भएर हो। अहिलेसम्म यहाँसम्म आउँदाखेरि हामी टालटुलमा गयौँ। निजी क्षेत्र चाहिन्छ भन्ने कुरा स्पष्ट ढङ्गले गभर्मेन्टले पनि भन्न सकेन।
भनेको तपाईँले सरकारलाई बुझाउन सक्ने अथवा सरकारसँग टेबलमा बसेर छलफल गर्न सक्ने नेतृत्व प्याब्सनले पाएन भन्ने हो?
हजुर। होइन, नेतृत्व पायो, तर के हो भने तत् अवस्थामा जे परिस्थिति थियो त्यो परिस्थितिसँग चाहिँ आफूलाई समाहित गर्दै लग्यो क्या, कम्प्रोमाइज गर्यो।
कम्प्रोमाइज गर्यो।
500 अर्ब रुपियाँको लगानी यो क्षेत्रमा छ, 5 खर्ब रुपियाँ। शिक्षाको बजेट एक वर्षको 126 अर्ब हो।
21,000 विद्यार्थीहरू अहिले पनि कक्षा 6 देखि 12 सम्म भारतीय विद्यालयमा पढिरहेका छन् भन्ने तथ्य र तथ्याङ्क हाम्रो सामु आइसकेको छ। केही समय अगाडि मिडियाले नै सार्वजनिक गरेको नेपाल सरकारबाट नो अब्जेक्सन लेटर लिएर विदेश पढ्न जाने विद्यार्थीको सङ्ख्या 58,758। तिनीहरूले लाने पैसा चाहिँ नि मैले चाहिँ नि जो पाएँ तथ्याङ्क त्यसको आधारमा हेर्दाखेरि 1 खर्ब 25 अर्ब छ। त्यो भनेको शिक्षाको एक वर्षको बजेट हो। यति ठुलो धनराशि विदेश गइरहेको छ, अब यसलाई रोक्नुपर्छ भन्ने कुरामा प्राइभेट सेक्टरले जुन आवाज उठाउनु पर्थ्यो, जुन ढङ्गले हामीले लबिङ गर्नु पर्थ्यो, सरकारले त जहिले पनि पपुलिस्ट कुरा गर्ने हो, आम मान्छेले चाहिँ नि के कुरा सुन्छन् त्यही कुरा भन्ने हो, किन भोट लिनु छ नि।
भनेको डिके सर, अघिल्ला पुस्ताहरूले, नेतृत्वहरूले भनौँ, तपाईँले भने जस्तो खर्बौँको लगानी रहेको यो क्षेत्रको संरक्षण गर्न सकेनन्।
होइन, संरक्षण गर्न सकेनन् त म भन्दिनँ, संरक्षण गरेरै यहाँसम्म आएको।
यो सरकारको यो पोलिसी आउँदैन।
जो अहिले आज तपाईँको 58,000 विद्यार्थी विदेशमा पढिरहेका छन्, केही समय अघि चाहिँ विदेशमा चाहिँ अलपत्र विद्यार्थी भए भनेर पनि मिडियामा आयो नि, ती विद्यार्थीको लागि त यहीँ शिक्षालय खोलाउनु पर्थ्यो। सरकारले हामीलाई च्याप्तै लाने, हामीलाई ऐन कानुन नीति नियम बनाएर चाहिँ हामीलाई चल्नै नसक्ने बनाउने अनि उता विदेश जानलाई चाहिँ एक प्रकारले अघोषित ढङ्गले प्रोत्साहित गरेको अवस्था देखियो।
तपाईँहरूसँग अथाह सम्भावना छ, सिट छ होइन, गर्न सक्ने अवस्था छ।
हो हो हो,
तपाईँहरूले त्यो आयोगले सिफारिस गरेको जुन सरकारी कर्मचारीका पदाधिकारीका छोराछोरी चाहिँ निजी विद्यालयमा पढ्न नपाउने भनेर किन भन्नु पर्यो? तपाईँसँग चाहिँ विद्यार्थीहरूको समस्या रहेनछ, अरबौँ बाहिर खर्च गर्ने ती विद्यार्थी त तपाईँका निजी विद्यालयमा पढ्न सक्ने अवस्था त रहेछ नि त।
होइन, एउटा पेरेन्ट्सले आफ्नो छोराछोरी कहाँ पढाउने भन्ने कुरा सोच्ने, छान्ने र पढाउने पनि उसँग राइट छ। बच्चाले पनि पढ्ने राइट रिजर्भ गर्छ। भनेदेखि चाहिँ सरकारी सेवामा काम गर्ने बित्तिकै छोराछोरी चाहिँ बोर्डिङमा पढाउन नपाउने, प्राइभेट स्कुलमा पढाउन नपाउने भन्ने मानसिकताबाट अहिलेको चाहिँ नि विद्वत वर्ग सरकार बाहिर आउनुपर्छ। प्राइभेट सेक्टरलाई आह्वान गर्नुपर्छ, आउनुहोस् 5 वर्ष 10 वर्ष तपाईँहरूले हामीलाई सहकार्य गरेर यो सेक्टरलाई सुधार दिनुहोस् भन्नुपर्छ। त्यो एक्सपर्टिज हामीसँग छ, त्यो एक्सपर्टिजको कुरा नगर्ने, खालि हामीलाई चाहिँ नीति ऐन कानुन बनाएर कस्ने, अनि त्यो कसिसकेपछि यहाँ सम्भावना छैन है, यहाँ पढाउन सकिन्न अथवा हाम्रा छोराछोरीको भविष्य यहाँ छैन भन्ने कुरा पेरेन्ट्सले बुझेर अनि ती पेरेन्ट्स चाहिँ विदेश पलायन हुँदा मुलुकलाई फाइदा भयो कि घाटा भयो, यो कुरा चाहिँ सरकारले बुझ्नुपर्छ।
सरकारले यस्ता नीतिहरू अख्तियार गर्दै गर्दा प्याप्सनिस्टहरूको कमजोरीबाट पनि हुनसक्छ कि भन्ने कुरा कतै लाग्छ तपाईँलाई?
वास्तवमा शिक्षालयहरूको बिचमा चाहिँ भौतिक पूर्वाधारको फरक हुनसक्छ, तपाईँको चाहिँ सुविधाका कुराहरू फरक हुन सक्छन्, टिचिङ मेथोडोलोजीको कुरा फरक हुनसक्छ, होइन। तर के भइदियो भने यहाँ चाहिँ नि क्लासै बेग्लै भन्ने भयो क्या। अब यो चिजमा चाहिँ हामी आफ्नै बिचका जो गतिविधिहरूका कारणले सरकारले चाहिँ नि अब डिभाइड गरिहाल्यो, त्यहीँबाट चाहिँ मौका लिने हो भन्ने सोच्या पनि हुनसक्छ।
अहिले दृष्टान्त हेर्ने हो भने एउटा मकै पोल्दै गरेको दिदीको छोरा पनि सरकार प्राइभेट स्कुलमा पढ्छ, एउटा सम्भ्रान्त वर्गको इलाइट वर्गको छोराछोरी पनि निजी विद्यालयमै पढ्छ।
पर्छ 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 पर्छ
यो योगदानको विषयमा तपाईँहरूले न समाजलाई बुझाउन सक्नुभयो न तपाईँले सरकारलाई बुझाउनु, त्यसको परिणति हो कि
हो, म स्वीकार्छु। हामीले गरेको राम्रो कुराको प्रचार पब्लिकमा जाँदै गएन, हामी आफै आफैभित्र रमायौँ। आज तपाईँको खेलकुदको क्षेत्रमा भन्नुहोस्, त्यो प्राइभेट स्कुलको चाहिँ 80% प्रडक्टहरूले चाहिँ आज इन्टरनेसनल नेसनल लेभलमा चाहिँ ख्याति कमाइरहेको छ, तर त्यो हाम्रो प्रडक्ट भन्न सकेनौँ। म्युजिकको सेक्टरमा हेर्नुहोस्, अहिले इभन गभर्मेन्टको चाहिँ सेक्टरमा पनि धेरै ठुलो उपस्थिति प्राइभेट सेक्टरको विद्यार्थी भइरहेछ। त्यो चाहिँ हाम्रो नेतृत्वको, हाम्रो अर्गनाइजेसनको कमजोरी हो। जब हाम्रा यी विषयहरू पब्लिसाइज हुन्छन्, पब्लिकली जान्छन् र आम मान्छेले बुझ्छन्, ए प्राइभेटबाट प्रडक्ट भएको मान्छे त गरिखाने मान्छे पो उत्पादन हुँदो रहेछ त, होइन, ऊ चाहिँ स्वरोजगार सिर्जना गर्ने खालको हुन सक्दो रहेछ, लिडरसिपमा आउन सक्ने खालको हुँदो रहेछ भन्ने जब हामी बुझाउँछौँ, अनि बल्ल हाम्रो भ्यालु चाहिँ अझै बढेर जान्छ।
यो विषम परिस्थिति भनौँ, यो विशेष गरी निजी शिक्षालयहरूका लागि यो ट्रान्जिसनल पिरियड नै हो।
अहिले ट्रान्जिसनल टाइम छ, हो,
यो अवस्थामा तपाईँ अध्यक्ष बन्छु भनेर आउनु भएको छ होइन, तपाईँको लागि चुनौती छ जस्तो लाग्दैन?
चुनौतीको पहाड छ।
कस्ता पहाड छन्, कति अग्ला पहाड छन्?
मैले दुईवटा कुरा भने यसमा। पहिलो कुरा त म चाहिँ नेतृत्वमा महाधिवेशन प्रतिनिधि भन्छ, हाम्रो सबैभन्दा तल्लो निकायको प्रतिनिधि हो। त्यहाँदेखि अहिले वरिष्ठ उपाध्यक्षसम्म आइपुग्दा मैले 20 वर्ष यहाँ बिताएको छु। यो लिगेसीको रिजल्ट देखाउने बेला अब मेरो हो। दोस्रो कुरा, अहिले यति बेला हाम्रो देशको सरकार स्थायी सरकार हो, दुई तिहाईको सरकार हो। एकातर्फ प्राइभेट सेक्टरलाई चाहिँ नि अब करिब करिब सामुदायिक बनाउनुपर्छ भन्ने एजेन्डा सहितको सुझाव पेश गरेको अवस्था छ भने अर्कोतर्फ यो सेक्टरलाई स्थापित गर्नुपर्छ भनेर त्यसको सामुदायिक सङ्गठन प्याब्सन बोलिरहेको बेलामा यसको महाधिवेशन छ र त्यो महाधिवेशनमा आफू अध्यक्षको प्रत्याशी भइरहँदाखेरि यी एजेन्डाहरू बचाउने र स्थापित गर्ने कुरा कोसँग चाहिँ तपाईँको चाहिँ वार्ता, संवाद, आन्दोलन होइन, हरेक प्रकारका चाहिँ प्रक्रिया पुरा गरेर भोलि यो समस्याको निष्कर्षमा पुग्नु छ भन्दाखेरि दुई तिहाईको सरकारसँग चुनौती छ नि, धेरै ठुलो चुनौती छ। तर आजसम्म हामीले जे गऱ्यौँ र हामी जुन माटोबाट हुर्क्यौँ, जुन व्यवसायबाट परिचित भयौँ, जुन कामबाट हामीले अनुभव गऱ्यौँ, हो त्यो अनुभवको चाहिँ नि अब चाहिँ नि परीक्षा दिने बेला हो।
त्यो त उम्मेदवारले भन्ने कुरा न हो होइन?
होइन। 21,000 विद्यार्थी भारतीय विद्यालयमा पढ्दाखेरि 13 अर्ब रुपियाँ यहाँबाट बाहिरिएको तथ्याङ्क हामीसँग छ। 21,000 विद्यार्थी नेपालमा पढ्ने हो भने कतिवटा स्कुल खुल्छन्, कति मान्छेले रोजगारी पाउँछन् र कति आर्थिक गतिविधि हुन्छ, राष्ट्रले कति ट्याक्स पाउँछ, हामीसँग तथ्याङ्क छ। समृद्ध नेपाल सुखी नेपाली अहिलेको सरकारको नारा हो। हो त्यो समृद्ध नेपाल र सुखी नेपाली बनाउने अभियानका हामी अभियन्ता हौँ। हो त्यो अभियन्ताले ल्याएको एजेन्डाहरूमा सरकार गम्भीर भएर सोच्न पर्छ।
यो तपाईँले भनिहाल्नुभयो, यो एकदम क्रुसियल पिरियड छ, दुई तिहाईको सरकार र निजी शिक्षालयमाथिको प्रहार। यो बिचमा तपाईँ यो बिचमा रहेर सङ्घर्ष गरेर गर्न सक्ने एउटा नेतृत्व हो भनेर आम विशेष गरी प्राप्सनिस्टहरूले को समग्र बुझाइ पाउँछौँ हामी पनि, होइन? तपाईँ विगतमा पनि विभिन्न पदमा रहेर बस्नु पनि गर्नु पनि, त्यति बेला यी मुद्दाहरूलाई चाहिँ तपाईँले जस्तो गभर्मेन्टसँगको टेबल टक हुँदै नभएको अथवा उपयुक्त नभएको, बुझाउन नसके, यी आदि कुराहरूलाई तपाईँले यी कुराहरूलाई चाहिँ नजरअन्दाज गरेकै हो?
10 वर्ष हरेक समय हामीलाई एकदमै ट्रान्सनल र क्रुसियल नै रह्यो। हामीसँग व्यवस्था परिवर्तनका अवस्थाहरू थिए, हामीसँग चाहिँ वर्षमा दुईचोटि सरकार परिवर्तन भएका एक्सपिरियन्सहरू थिए। हरेक सरकार आउँदा हरेक किसिमका ऐन कानुन बनाउने, नीति नियम ल्याउने, तिनीसँग जुत्दा जुत्दै टाल्दा टाल्दै मैले अघि भने हामी टालटुलबाटै आउनु पर्यो। त्यस कारणले हामीले साँच्चीकै प्राइभेट के हो भन्ने नै हुन सकेन क्या।
एउटा कुरा डिके सर, विशेष गरी यो प्याप्सनिस्टहरूले भन्दै गरेको तपाईँमा जुन खालको एउटा डाइनामिजम छ तर त्यो प्रेजेन्स चाहिँ हुन सकेन भन्ने कुरा सत्य हो?
मैले उठाएका इस्युजहरू हेर्नुहोस्, अहिलेसम्म जति इस्युजहरू मैले उठाएर जति लबिङ गरेँ, जति मैले आफ्ना कुराहरू राखेँ, मैले पर्याप्त मात्रामा काम गरेको छ, पर्याप्त मात्रामा देखाएको छ। र मलाई के विश्वास छ भने नि, मान्छेहरूलाई टेबलमा ल्याउने, टेबलमा ल्याएर विषयवस्तु बुझाउने र त्यो विषयवस्तुमा मोटिभेट गर्ने क्षमता म राख्छु। म राष्ट्रिय अध्यक्षमा निर्वाचित भएँ र म त्यो कुर्सीमा, त्यो चेयरमा, त्यो जिम्मेवारीमा पुगेँ भने 2 वर्षभित्रमा वाह, प्याब्सन भनेको यो हो, नेतृत्व भनेको यो हो, टिम स्पिरिट भनेको यो हो, संस्थागत परिपाटी भनेको यो हो, संस्थागत चरित्र यसरी निर्माण हुन्छ।
त्यसको इन्डिकेटर के हुन्छ? 1 2 3 4 भनिदिनुहोस् न, इन्डिकेटर हेर्ने के हो?
होइन, मैले अहिलेसम्मको एक्सपिरियन्स प्राइभेट सेक्टरमा चाहिँ मैले असाध्यै सानो भनौँ न एउटा नर्सरी केजी कक्षा पढाउँदादेखिको अनुभवदेखि लिएर युनिभर्सिटीका प्रोग्राम चलाउँदासम्मको अनुभव र लिडरसिपमा एउटा महाधिवेशन प्रतिनिधि हुँदादेखि लिएर वरिष्ठ उपाध्यक्ष आउँदासम्मको जो अनुभव छ त्यसको एउटा मसँग कार्ययोजना छ, मसँग एउटा बुकलेट छ। त्यो चिज मैले 2 वर्षभित्रमा गर्ने हो। आजको डिमान्ड के हो प्राइभेट सेक्टरको? हामी बाँच्छौँ कि बाँच्दैनौँ? हाम्रो लगानी सुरक्षित हुन्छ कि हुँदैन? लगानी सुरक्षित गर्नलाई अहिलेको नेपालको संविधानले नै सुरक्षित गरिदिएको छ। नेपालको संविधानले 3 खम्बे अर्थनीति सोचेको छ होइन, प्राइभेट पब्लिक कोअपरेटिभ, अनि हामी प्राइभेटभित्र परेन।
मात्र तपाईँ हामी यति बेरसम्म छलफल गरिरहँदा समस्या त्यस्ता धेरै जटिल केही पनि छैन, मात्र एउटा यस्तो खालको नेतृत्वको आवश्यक छ जो स्पष्टसँग आफ्ना कुरा राख्न सकोस्, बुझाउन सकोस्।
हामीले मात्रै मैले के बुझाउन खोज्दैछु भने नेपालको एजुकेसनको ट्र्याक के हो? नेपालको एजुकेसन, टोटल एजुकेसन, चाहे प्राइभेट होस् चाहे पब्लिक होस्, सर्टिफिकेट डिस्ट्रिब्युसन गर्नलाई हो, त्यो एजुकेसनले रोजगारी प्राप्त गरोस् भन्नको लागि हो, त्यो एजुकेसनले ग्लोबल्ली चाहिँ कम्पिटिसन गर्न सकोस् भन्ने हो, के हो? त्यसको मार्गचित्र एउटा बनाउन जरुरी छ।
जतिसुकै विद्वानहरूका प्रतिवेदन गए पनि हिजोका कुरालाई काँडसाँड गर्ने र टालटुल गर्ने भन्दा बढी भएनन्। इन्टरनेसनलमा अहिले प्र्याक्टिस के हो, शिक्षालाई कसरी डिफाइन गरिएको छ, हामी प्राइभेट एन्टरप्रेनरहरू जो काम गरिराखेका छौँ विदेशमा के अनुभवका आधारमा काम गरिरहेका छन्, हामीले अब के आधारमा काम गर्ने भन्ने कुरा हामीले दृष्टिकोण बदल्न जरुरी छ।
तपाईँ अध्यक्षमा निर्वाचित भइसकेपछि तपाईँका ठुला बुकलेट ठेलीहरू होला नि, त्यो फरक पाटो हो। मूल 3-4 वटा कुरा के हुन्छन् जुन तपाईँले अघि वाह प्याब्सन भन्नुभयो नि, त्यस्तो खालको भन्न सकियोस्?
पहिलो कुरा, निजी विद्यालयमा लगानी गरेका लगानीकर्ताहरूको लगानीको सुरक्षा गराउने कानुनत।
पहिलो कुरा
दोस्रो कुरो, त्यहाँभित्र काम गर्ने स्टेक होल्डर 2 लाखभन्दा बढी शिक्षक कर्मचारी छन्, तिनको स्थायित्व, तिनको सम्वर्धन गर्ने। तेस्रो नम्बर कुरा, गुणस्तरीय शिक्षाका कारणले चिनिएको प्राइभेट सेक्टर, यो गुणस्तर नेपालका लागि मात्रै होइन, इन्टरनेसनलसम्म बिक्न सक्ने खालको क्वालिटी कन्ट्रोल। चौथो नम्बर कुरा, विद्यालयहरूलाई, शिक्षालयहरूलाई संस्थागत परिपाटीबाट हिँड्ने अवस्थाको सिर्जना गर्ने। पाँचौँ नम्बर कुरा, हाम्रो सेक्टरमा काम गरिरहेका मान्छेहरूलाई तालिम, सेमिनार, गोष्ठीको ठुलो खाँचो छ, किनभने अहिले ग्लोबली जो चेन्ज भइरहेछ एकाडेमी सेक्टरमा, करिकुलममा, त्यसमा अभ्यस्त बनाउन हामीले तालिम सञ्चालन गर्नु छ, त्यो ट्रेनिङ सेन्टर इस्टाब्लिस गर्ने। पाँचौँ, तपाईँको चाहिँ नि प्राइभेट सेक्टरका लिडिङ अर्गनाइजेसनहरू, आज पालिकादेखि हाम्रो प्याब्सनको चाहिँ अर्गनाइजेसन बनेको छ, यिनलाई सबैलाई संस्थागत गर्ने हो। छैटौँ, खेलकुदको एउटा छुट्टै विभाग बनाएर खेलकुदलाई पनि व्यवसायीकरण गर्ने किसिमले विद्यालय शिक्षामा जोड्नुपर्छ भन्ने कुरा लगाउने। सातौँ, हामीले यति ठुलो कन्ट्रिब्युसन गरेका छौँ, यति ठुलो ट्याक्स तिरेका छौँ, तर जनमानस अनभिज्ञ छ होइन। एउटा प्याब्सन र मिडियासँगको चाहिँ असाध्यै राम्रो सम्बन्ध विकास गरेर यो कुराहरू समुदायमा लाने र परिचय गराउने। आठौँ नम्बर कुरा, शिक्षामा हामीले ठुलो ठुलो चाहिने सङ्ख्यामा हामीले छात्रवृत्ति दिइरहेका छौँ। कानुनी रूपमा विभेद गरिएको छ विद्यार्थीहरूलाई छात्रवृत्तिका नाममा, विभिन्न नाममा, त्यो हटाउने। प्राविधिक शिक्षालयहरू स्थापित गर्नलाई हामीलाई चाहिँ नजरअन्दाज गरिएको छ, हामीलाई साइडमा लागेको छ। त्यो कुरालाई चाहिँ नि प्राइभेट सेक्टरको इन्फ्रास्ट्रक्चरलाई उपयोग गरेर सरकारले चाहिँ नि यो गर, यसलाई युटिलाइज गर र आम मान्छेलाई चाहिँ शिक्षामा लैजाऊ भन्ने कुरा दिने। यस्ता मसँग
डिके सर, तपाईँले अहिले भनेको कुरा तपाईँ कार्यकालमा सम्भव हुन्छ भन्न सक्नुहुन्छ?
टिममा मेरो विश्वास छ, मान्छे जोड्न सक्छु। मैले प्राइभेट सेक्टरको मान्छेहरूलाई गभर्मेन्टको मान्छेहरूसँग समेत जोडेर गभर्मेन्टको पनि दृष्टिकोण परिवर्तन गराएर 2 वर्षभित्रमा नेपालको प्राइभेट सेक्टर वा नेपालको एजुकेसन वा नेपालको प्याब्सन भन्ने संस्था वा बनाउने, त्यो मेरो प्रतिबद्धता म गर्छु।
निजी क्षेत्रका शिक्षालयहरू विभक्त दुईटा कित्तामा छन्, एउटा प्याब्सन, एउटा नेसनल प्याब्सन।
हजुर।
तपाईँले केही समय अगाडि नेसनल प्याब्सनको महाधिवेशनका क्रममा चितवनमा उद्घोष पनि गर्नुभएको थियो, अब दुईटा संस्था एक हुनुपर्छ भन्नुभएको थियो।
हजुर हजुर।
यसप्रति तपाईँको धारणा के छ?
अहिले पनि वार्ता संवाद समिति छ, म त्यो समितिको संयोजक नै हो, उहाँहरूसँग संवाद भइराखेको छ। सम्भवतः म एनप्याप्सन मात्रै होइन, प्याब्सन, एनप्याप्सन, हिसान र अरू फुटकर संस्थाहरू पनि छन्। यी सबै संस्था भोलि अध्यक्ष भएर आइरहँदाखेरि म यदि अध्यक्षमा निर्वाचित भएँ भने यी सबै संस्था एकै ठाउँमा उभिएको यहाँले पाउनुहुन्छ।
हस्, धन्यवाद तपाईँलाई यो महत्त्वपूर्ण संवादमा सहभागी हुनुभयो। यो महत्त्वपूर्ण अहिले यति व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि मेरा कुराहरू राख्ने अवसर दिनुभयो। म मेरो व्यक्तिगत तर्फबाट र प्याब्सनको तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज हामीले प्याब्सनका अध्यक्षका प्रत्याशी डिके ढुङ्गानासँग छलफल गऱ्यौँ। विशेष गरी सरकारले पछिल्लो समय निजी क्षेत्र, निजी शिक्षालयहरूमाथि हेरिरहेको फरक दृष्टिकोण र त्यसको चुनौती र सँगसँगै आएको अधिवेशन र त्यसका प्रत्याशी रहनुभएका डिके ढुङ्गाना अथाह चुनौतीका बीच पनि प्याब्सनलाई, निजी शिक्षालयलाई वाह बनाउँछु भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ, विश्वास व्यक्त गर्नुभएको छ। यो काम हुनेमा आशा राखौँ र आज हामी उहाँसँगको यो संवाद यहीँ अन्त गर्छौँ। म सञ्चालक शिव अधिकारी सँगै हाम्रा आजका अतिथि डिके ढुङ्गाना बिदा माग्छौँ।
नमस्ते।